Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। र आज पनि हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ भर्खरै उठेको अनि भिडियो पनि मैले स्टार्ट गरिहालेँ क्या। किन स्टार्ट गरेँ भन्दा चाहिँ मैले चाहिँ अब गर्न थालेको छु काम स्टार्ट। यहाँ चाहिँ चिसो लाग्छ अनि मैले चाहिँ यस्तोमा सिरानी पनि राखेर काम गरिराखेको छु। अनि चाहिँ म बनाउनेवाला छु यो प्यारोट कलरको कार्डिगन। अनि यति धेरैजनाले मन पराइदिनु भएको छ यो कलर पनि। अनि यो चाहिँ मैले टु पिस गराउन थालेको छु अनि टोटल्ली डिफ्रेन्ट डिजाइनमा बनाउन थालेको छु क्या। अनि हजुरहरूलाई चाहिँ मैले पनि सेयर गर्छु, देखाउँछु भनेर चाहिँ हो। अनि अहिले चाहिँ मैले जोडेछु यसको बोर्डर यसरी यसरी बनाइराखेको छु। अनि म चाहिँ आज हजुरहरूलाई यो स्वेटर कस्तो हुन्छ भनेर देखाउनेवाला पनि छु। साथसाथै एउटा चाहिँ अलि नयाँ सनफ्लावर एड गर्न थालेको छु क्या। नयाँ भन्दा पनि यसमा चाहिँ सनफ्लावर पनि एड गरिदिनु भन्नुभएको छ। अनि सनफ्लावर एड गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लागेर मैले हजुरहरूलाई पनि सेयर गर्न थालेको। अब तपाईँहरू पनि गराउँदै हुनुहुन्छ भने, कार्डिगनहरू बनाउँदै हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुरा, नयाँ नयाँ डिजाइनहरू भयो भने त म अभियसली पनि भिडियोहरू त सेयर गरिराखेको पनि हुन्छु होइन। अनि सो मैले चाहिँ आज यो कलरको कार्डिगनहरू चाहिँ दुईवटा एकैचोटि, एउटा त त्यो पकेटवाला नै हो कि, अनि अर्को चाहिँ मैले हजुरहरूलाई सनफ्लावर एड गरेर देखाउँछु। सनफ्लावर एड गर्दा चाहिँ कस्तो फिनिसिङ हुन्छ मैले केही पनि आइडिया गरेको छैन कि कस्तो ठुलो खालको सनफ्लावर एड गरौँ कि सानो सानो सनफ्लावर एड गरौँ कि, दिमाग यत्तिकै घुमाइरहेको छु क्या मैले, कस्तो गरौँ कस्तो गरौँ। अनि उहाँले सिस्टर फेरि मलाई पहिला पनि लग्नु भएको हो कि सामान। अनि मलाई त मेरो त भन्नुहुन्छ भने मेरो पुरानो कस्टमरहरू नै रिपिट रिपिट गरेर सामान लिइदिनुहुन्छ क्या। अनि त्यही भएर उहाँहरू पनि अर्डरहरू बनाउँदा बनाउँदा मलाई ठिक्कै हुन्छ होइन। अनि पहिला पनि लानुभएको थियो। अनि फेरि पछिबाट फेरि ए मलाई तपाईँको कस्तो राम्रो फिनिसिङ लाग्यो, के भन्छ अरे, तपाईँ आफैले नै कस्टमाइज गरिदिनु, सनफ्लावर हालिदिनु, कस्तो खालको सनफ्लावर हाल्ने, ठुलो हाल्ने कि सानो हाल्ने कि, कसो गराएर राख्ने, धेरै राख्ने कि थोरै राख्ने, कसो गरेर राख्ने, हजुर आफैले नै कस्टमाइज गरेर अनि गराइदिनु, राम्रो फिनिसिङ बनाइदिनु। सनफ्लावर झिल्लीमिली पनि त्यस्तो राम्रो हुँदैन, ठिक्कको गराएर राखिदिनु भन्नुभएको छ। अनि त्यस्तो जिम्मेवारी आइपऱ्यो भने फेरि कस्तो हुन्छ क्या, कस्टमाइज गरेर ल मलाई यस्तै नै गराइदिनु सेम भन्यो भने त ल हुन्छ नि त भनेर हुन्छ। अनि कुनै कुनै चाहिँ आफूलाई पनि कस्टमाइज गराएर बनाउन चाहिँ च्यालेन्ज जस्तो पनि लाग्छ कि सकेसम्म लुक्स राम्रो होस् होइन, देख्दा पनि मान्छेलाई वाउ भन्ने खालको होस् भनेर त्यो हामीलाई पनि कौतलता हुन्छ। अनि त्यो बनाउन चाहिँ हामीलाई पनि एकदमै मन लाग्छ। म चाहिँ त्यस्तो छु है सिरियसली, मेरो पेजमा हेर्दाखेरि म चाहिँ एकदमै नयाँ नयाँ कुराहरूको, नयाँ नयाँ कलरको, नयाँ नयाँ साइजको अर्डर आयो भने चाहिँ एकदमै मलाई चाहिँ क्युरियोसिटी हुन्छ क्या मनमा, ला म यसलाई राम्रो गराउन सक्छु कि सक्दैन, कस्तो हुन्छ होला, यसको फिनिसिङ कहिले हुने होला। म सिरियसली भन्नु पर्दा मैले पहिला पहिला ब्याग बनाउँदा चाहिँ मैले कहिले पनि यो कार्डिगन बनाउँछु होला भनेर मेरो दिमागमै थिएन कि किन भन्नुहुन्छ भने त्यो ब्याक साइडको कहिले बुन, हातको कहिले बुन, अगाडि कहिले बुन, त्यो बटन गरेर कहिले बुन, ओहो त्यो बनाउँछ म त, मैले त ब्याग त 10वटा बनाएर बेच्छु भन्ने त्यस्तो दिमागमा माइन्डसेट हुन्थ्यो क्या। अनि अहिले चाहिँ मैले त्यो कार्डिगन बनाउन मलाई टाइमै हुँदैन, मैले त्यत्रो बनाउनै सक्दैन, त्यत्रो टाइम म धैर्य गर्नै सक्दैन भन्ने खालको मेरो माइन्डसेटमा मेरो चाहिँ त्यस्तो हुन्थ्यो। तपाईँहरूले पनि त्यस्तै सोच्दै हुनुहुन्छ होला कि, त्यस्तो चाहिँ सोच्नु नहुने रहेछ कि। मेरो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ मैले त्यो योभन्दा पहिला मेरो भिडियोहरूमा हजुरहरूले देख्नुभएको छ भने मैले सबै ब्याग मात्र बनाउँथेँ नि त, किन बनाउँथेन कार्डिगन भन्दा कार्डिगनको अर्डर आयो भने मैले क्यान्सल गरिदिन्थेँ कि नै म त बनाउँदैन भन्थेँ क्या। अनि मलाई किनभने मेरो मनमा धैर्यता भन्ने नै थिएन क्या, त्यत्रो बनाइसकेर त म त के के गरिसक्छु भन्ने त्यस्तो हुन्थ्यो क्या मेरो दिमागमा। तर होइन रहेछ, जे कुरा पनि हजुरले गर्नु भएपछि मात्रै थाहा हुँदो रहेछ क्या, त्यो काम गरिसकेमा पछि मात्रै ए त्यस्तो नहुने रहेछ नि त भन्ने खालको हुन्छ। अहिले चाहिँ मलाई यति बनाएँ नि मैले कार्डिगन यति बनाएँ, पहिलाको पहिलाको दिनहरू सम्झेर चाहिँ मैले त कार्डिगन त बनाउँदैन, म कार्डिगन बनाउन सक्ने मान्छे होइन, मलाई चाहिँ त्यति वेट गर्न सक्दैन, मैले त्यति धेरै एफोर्ट लगाएर काम गर्न सक्दैन म भन्ने खालको चाहिँ त्यस्तो माइन्ड मेकअप थियो भने मेरो। अहिले चाहिँ मैले के सोच्छु भने ए कार्डिगन बनाउन त झन् एकै होरको काम रहेछ, ब्याग बनाउन त मैले धेरै एफोर्ट लगाएको रहेछु ब्याग बनाउनलाई त, कलर कलरको धागो चेन्ज गर, त्यसलाई जोड, टुक्रा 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 जोड, त्यहाँदेखि फेरि कभर गर्न जाऊ, मेसिनमा हान्न, एभ्री कुरा, झन् ब्यागमा त एकदमै धेरै नै मेहनत रहेछ भन्ने जस्तो चाहिँ मलाई हुन्छ क्या अहिले चाहिँ।
कार्डिगन त बरु सरासर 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 एउटै लेभलको बुन्ने हो नि त, तर टाइम चाहिँ लाग्छ। ब्याग बनाउनु भन्दा त अभियसली नै टाइम लाग्छ, तर धैर्यता भन्ने चाहिँ मान्छेमा चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्छ। अनि अहिले त यति धेरै कार्डिगन बनाएँ नि त, अनि अहिले चाहिँ कस्तो लाग्छ भने ए बनाए त बनि नै रहेछ त भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर हजुरहरू पनि कार्डिगन बनाउन इच्छुक हुनुहुन्छ, यत्रो बनाएर सकिन्न होला, ए यत्रो टाइम लाग्यो, यत्रो टाइममा म त के के गरिसक्छु भनेर सोच्नुहुन्छ भने त्यस्तो चाहिँ नसोच्नुहोस्। हजुरहरू धैर्य भएर बनाउनुहोस् अनि कार्डिगन हजुरहरूले पक्कै पनि बनाउनुहुन्छ। हजुरले एउटा कार्डिगनलाई 10 दिन लगाउनु भयो भने अर्को कार्डिगन बनाउँदै जाँदा हजुरहरूलाई थाहा हुन्छ, अनि त्यो कार्डिगन हजुरहरूले 8 दिनमा पनि सक्नुहुन्छ। त्यसरी चाहिँ हुने रहेछ क्या। अनि नयाँ कुराहरूको कस्टमाइजहरू वा त मलाई आफूलाई नै जिम्मा दिएर नयाँ नयाँ कुराहरू बनाउन पठाउनु भयो भने त म त झन् एकदमै एक्साइटेड हुन्छु, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, मैले राम्रो गराउँछु कि गराउँदैन होला, यसमा कलर म्याचिङ हुन्छ कि हुँदैन होला, मेरो दिमागमा चाहिँ त्यही हुन्छ। अनि युट्युबभरि स्क्रल, अनि कुन कलरको म्याच गर्छ, कस्तो राम्रो हुन्छ, त्यही नै हुन्छ मेरो चाहिँ। त्यसरी नै दिनचर्याहरू मैले बिताइराखेको हुन्छु। सो हजुरहरूलाई पनि मैले चाहिँ के पनि सोचेको छैन, यस्तै बनाउँछु सनफ्लावर, मैले यस्तोरी बनाउँछु भनेर मेरो दिमागमा जिरो छ अहिलेलाई। सिर्फ मैले कार्डिगन मात्र फिनिसिङ गर्छु भन्नेमा छु, अनि बाँकी सनफ्लावर चाहिँ म आफैले नै सोचेर म आफैले नै डिजाइन गरेर कति पिस जति राख्दा कसरी राख्दा राम्रो हुन्छ त्यो चाहिँ मैले हजुरहरूलाई एक्चुअली टोटल्ली फिनिसिङ भएर देखाउनेवाला छु। यदि तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ राम्रो भएछ भनेर चाहिँ भन्नुहोला है, कस्तो हुन्छ म हजुरलाई देखाउनेवाला छु। अहिले चाहिँ म कामै गर्छु ल गाइस। अहिले चाहिँ बज्यो दिउँसोको 3, दिउँसोको 3 बजे सम्म लाग्छ क्या मलाई चाहिँ यस्तो बोर्डर बनाउनलाई। अनि मैले चाहिँ एउटा बोर्डर त हिजो नै बनाएको थिएँ, एउटा बोर्डरमा त बनाएर जोइन गर्नलाई पनि बल्ल एक दिनै सक्यो भन्ने नै हुन्छ। बिहानदेखि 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 गरेको। अनि यो एउटा, अनि अर्को यो दुईवटा, अनि यो दुईवटा सेम डिजाइन सेम साइज अनि म चाहिँ बनाइराखेको छु। ए यसरी चाहिँ यी दुईवटा चाहिँ कार्डिगन यसको लागि मैले हिजो नै बनाइसकेको थिएँ यो बोर्डर। अनि जोइन मात्र मैले बिहानदेखि गरेँ नि त, भिडियो स्टार्ट गर्ने बेलामा हजुरहरूलाई देखाएँ होइन। अनि यो चाहिँ मैले यसरी जोइन गरेँ, अनि यसको चाहिँ मैले बोर्डर बनाएर जोइन गरेर अहिले सक्दा चाहिँ कति बजेको छ त भन्दा चाहिँ दिउँसोको 3 बजिसकेको छ। अब मैले यसलाई फुल गराउनु पऱ्यो, एउटामा सनफ्लावर राख्ने हो अनि एउटामा चाहिँ मैले यसरी पकेट राख्ने हो। अनि पकेट राखेर त्यही फुल राखेर बनाउने हो। अनि टोटल्ली गरेर चाहिँ मैले दुईवटा सेम कलर सेम डिजाइनमा बनाइसकेको छु। अनि अब यसलाई मेसिनमा राखेर पनि जोइन गर्छु। मैले हजुरहरूलाई त देखाउनु पर्दैन होला मेसिनमा राखेर जोइन गर्नलाई। त्यो ढाडको बाहुला यसरी चाहिँ काम गरिराखेको हुन्छु। अनि अब यसलाई जोइन गर्छु। अनि म एक्साइटेड के को लागि छु त भन्दा चाहिँ म सनफ्लावर कस्तो गराउँछु त भन्नेवालामा छु। अनि सनफ्लावर एड गर्दा त अहिले राति नै हुन्छ, रातिको समथिङ पनि मैले 12 बजेसम्म त काम गरेको हुन्छु नि त। अनि 12, 10, 11, 12 बजेसम्म चाहिँ अल डेली नै हो काम गर्ने, त्यसरी नै काम गरिराखेको हुन्छु। सायद मैले 12 बजेसम्म फिनिसिङ गरेँ भने चाहिँ भोलि बिहान देखाउँछु हजुरहरूलाई सनफ्लावरको। यदि गरेन भने यसको चाहिँ मैले पकेट नै हिजो बनाइसकेको छु नि त। अनि यसलाई चाहिँ मैले पकेटमा चाहिँ अलरेडी पनि बनाउँछु र भोलि यो डिस्प्याच गरिदिन्छु र हजुरहरूलाई टाइम मिल्यो भने यो सनफ्लावर राखेको पनि देखाउँछु। अब टाइम मिलेन भने अब जहिले टाइम मिल्छ त्यतिखेर मैले यहाँ चाहिँ भिडियो जोइन गर्नेछु है त। अब भन्दै मैले चाहिँ ए यति टाइम लाग्छ, यति मेहनत लाग्छ, अनि मान्छेहरूले कति सस्तोमा खोज्छन्, अनि ए कति गाह्रो जस्तो लाग्छ हौ। अनि पनि ल है त। सो मैले चाहिँ फाइनल लुक्स भएपछि भेट्नेछु।
मैले चाहिँ यस्तो खालको बनाएँ सनफ्लावर फुलहरू चाहिँ। अब चाहिँ मैले एड गर्छु कार्डिगनमा कस्तो देखिन्छ। अनि सो त्यसपछि चाहिँ म हजुरहरूलाई सोच्दा सोच्दा कस्तो डिजाइनको बनाऊँ बनाऊँ भन्दा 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 लास्टमा चाहिँ मैले यस्तो डिजाइनकै बनाएँ कि धेरै चुच्चोवाला पनि मलाई मन परेन, अनि धेरै मसिनो फुल पनि कस्तो कस्तो देखियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यस्तो खालको बनाएको छु। कस्तो हुन्छ है त भिडियोमा।
चाहिँ सनफ्लावर कार्डिगन चाहिँ रेडी भयो। यो चाहिँ अलि लङमा बनाएको थिएँ मैले चाहिँ। यो क्रपमा पनि राम्रो हुन्छ होला जस्तो लागिरहेको छ। I think मलाई चाहिँ यस्तो भइराखेको छ है। सो यो चाहिँ मलाई कस्तो भयो भन्दा नि, यो बनाउन र भन्दा पनि यो एड गर्न, यो जोइन गर्न चाहिँ एकदमै टाइम लाग्यो। अनि राम्रो चाहिँ राम्रो भएको छ जस्तो लागिरहेछ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो सनफ्लावर कार्डिगन? ए, र अर्को पनि रेडी भइसकेको छ मसँग, त्यो पनि म हजुरहरूलाई देखाउनेवाला छु। तर पहिला चाहिँ मैले हजुरहरूलाई देखाएँ यो सनफ्लावरवाला है त। यदि तपाईँहरूलाई पनि मन परेको छ भने चाहिँ यसरी ट्राई गर्न सक्नुहुन्छ। सनफ्लावर बनाउने तरिका चाहिँ एकदमै इजी छ। पक्कै पनि यो सनफ्लावर कसरी बनाउने भनेर हजुरहरूले अभियसली पनि मलाई सोध्नुहुन्छ, किनभने यो चाहिँ मैले सनफ्लावर चाहिँ किचनमा बनाएको थिएँ नि त पहिला ब्यागहरूमा राख्नलाई, सेम त्यही प्रोसेसले नै गराएको हो यो। हजुरहरूले पनि त्यसरी बनाउनु भयो भने अनि त्यसरी बनाउनु भएर अनि एड गर्नुभयो भने सो सनफ्लावर चाहिँ यसो देखिन्छ है कार्डिगनमा चाहिँ। सो त्यसरी नै गर्न सक्नुहुन्छ। मेरो चाहिँ ट्युटोरियल भिडियो चाहिँ मैले पहिला पनि राखिसकेको छु, यो सनफ्लावर बनाउनु कसरी बनाएँ त भनेर। सेम त्यही तरिकाले नै बनाएर जोइन गर्नुभयो भने कार्डिगनमा अनि सनफ्लावरवाला कार्डिगन पनि राम्रो हुनेछ। र अर्को पनि मैले लगाएर देखाउनुवाला छु है त। अर्को चाहिँ यो हो, यसमा चाहिँ मैले पकेट राखेर अनि व्हाइट फ्लावर राखेको छु। अनि यो पनि सिम्पलमा राम्रो छ। यो त मैले हजुरलाई पहिला पनि देखाइराखेको थिएँ। यो पनि मैले लङमा बनाएको हो र दुइटै सेम साइजको हो। अनि डिजाइन मात्र फरक हो, एउटामा सनफ्लावर राखेको थिएँ अनि एउटामा चाहिँ यो फ्लावर राखेको थिएँ। सनफ्लावर पनि राम्रो लाग्छ, यो पकेटवाला पनि राम्रो लाग्छ मलाई त। के हो, कलर चाहिँ एकदमै राम्रो छ यो। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन छोड्न सक्नुहुन्छ। अनि मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले पनि यसरी कार्डिगन बनाएर लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले कति चेनमा बनाएको हो, यो कत्रो साइज हो भनेर पनि मैले हजुरहरूलाई धेरैचोटि नै भनिसकेको छु। र अभियसली मैले पनि हजुरलाई चाहिँ मेरो कार्डिगन कस्तो भयो त देखाउँछु भनेर चाहिँ लागेको थियो। आज चाहिँ घाम पनि लाग्यो होइन, त्यस्तो कुहिरो लाग्यो बाहिर, त्यही भएर खासै मौसम राम्रो नभएको कारणले पनि भिडियो क्वालिटी चाहिँ छ्याक्क पनि आएको छैन। त्यही भएर पनि मलाई झ्याउ लाग्यो। अनि यो फेरि कस्तो हुन्छ भने चाहिँ अलिक घाम लागेर मजाले भिडियो गराएर पठाइदिन्छु भन्नु पनि हुँदैन क्या, अब सबैजनालाई हतार हुन्छ अनि टाइममै सामान पठाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब म प्याकिङ गरेर सामान डेलिभरीतिर लगाउँछु है त।
तेरे साथ हूँ मैं हर पल यहाँ, खामोशी भी बोले तेरे दास्तां, रातों की चांदनी तुझसे रोशन, मेरी दुनिया तू मेरी जावे।
तू मुस्कुराए तो लगे सब ठीक, दिल के रास्ते बन जाएगी।
हर धड़कन